दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, घरेलु मैदानमा जारी त्रिदिवसीय महिला T20I सिरिजमा नेपालले लगातार पाँचौं हार बेहोरिसकेको छ। त्रिवी क्रिकेट मैदानमा जारी नेदरल्यान्ड्स र थाइल्यान्डसँगको सिरिजमा नेपालले हालसम्म कुनै पनि खेलमा जित निकाल्न सकेको छैन। घरेलु मैदानमा लगातार हार बेहोर्दा नेपाली टोली आलोचित पनि बन्न पुगेको छ। नेदरल्यान्ड्स र थाइल्यान्ड तुलनात्मक रूपमा नेपालभन्दा बलिया राष्ट्र हुन्। घरेलु मैदानमा नेपालले दुवै राष्ट्रलाई कडा टक्कर दिने आश गरिएको थियो, तर फिनिसिङ र फिल्डिङमा चुक्दा नेपाल जित नजिक पुगेर पनि हारको शिकार बनिरहनु परेको छ। नेपाली टोलीभित्र अन्तर्विरोधका सङ्केतहरू पनि देखिएका छन्। केही दिनअघि टोलीकी कप्तान इन्दु वर्माले नेपाली टिमको सुधारका लागि विदेशी प्रशिक्षक ल्याउनु पर्ने बताएकी थिइन्। त्यसको केही दिनपछि प्रशिक्षक मनोज कटुवालले काउन्टर जवाफ दिँदै उनले अहिले नै विदेशी प्रशिक्षक खोज्नुभन्दा खेलाडीले मेहनत गर्नुपर्ने तर्क राखेका थिए। आफू घरमा सुतेर बस्ने, यहाँ आएपछि विदेशी कोच खोज्ने, मिडियासँग उनी जङ्गिएपछि तरङ्ग उब्जिएको थियो। यसबाट अट्कल लगाउन सकिन्छ कि खेलाडी र प्रशिक्षक बीच सुमधुर सम्बन्ध छैन भनेर। यसअघि पनि यस्ता घटनाहरू नेपाली टोलीभित्र नभएको होइन। गत साउनमा भएको एसिसी महिला एसिया कप क्रिकेटमा एक सिनियर खेलाडीसँग प्रशिक्षक कटुवालको चर्काचर्की समेत परेको थियो। बेलाबखत केही खेलाडीसँग उनको बोलचाल समेत बन्द हुने गरेको छ। पाँचौं खेलमा अर्धशतक प्रहार गरेकी पूजा महतोले म्याचपछि असन्तुष्टि पोख्दै भनिन्, कतिपय क्याच लिन फिल्डरहरूले प्रयास नै गरेनन्। उनको यो अभिव्यक्तिले खेलाडीहरूबीच पनि केही न केही समस्या रहेको देखिन्छ। बुधबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग 10 विकेटले पराजित हुन पुग्यो। 145 रन बनाएको नेपालले नेदरल्यान्ड्सको एक विकेट पनि झार्न सकेन। उक्त खेलको प्लेइङ 11को टोलीमा दुईजना मात्रै खाट्टी बलर थिए। यही सिरिजमा डेब्यू गरेका रचना चौधरी र मनिषा उपाध्याय मुख्य बलरको रूपमा टोलीमा थिए। टोलीमा 5 जना अलराउन्डर छन्। इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर, कविता जोशी र पूजा महतो अलराउन्डर सबै हुन्। ब्याटिङ र बलिङ दुवै यिनीहरूकै वरिपरि घुमिरहेको छ। रुबिना, सीता र इन्दु एक दशकदेखि नेपाली क्रिकेटमा छन्। पूजा र कविता नयाँ हुन्। नेदरल्यान्डसँग 10 विकेटले हार्दा स्पेसलिस्ट बलरले 6 ओभर मात्र बलिङ गर्न पाए। बाँकी सबै ओभर कप्तान इन्दुले अलराउन्डरलाई सुम्पिइन्। यो मात्र होइन, अधिकांश खेलमा बलरले आफ्नो स्पेल पुरा गर्न समेत पाएनन्। टोलीमा अलराउन्डर धेरै हुँदा कप्तान नै अल्मलिएको प्रतीत हुन्छ। खेलाडीले आफ्नो जिम्मेवारी के हो भन्ने सम्झिन समेत सकिरहेका छैनन्। 2007 सालदेखि राष्ट्रिय टोलीबाट खेलिरहेका रुबिना, सीता अहिले पनि टोलीको मुख्य भूमिकामा छन्। बलिङ र ब्याटिङ दुवैमा उनीहरू नै हाबी हुने गरेका छन्। पहिलो खेलमा ओपनिङ खेलेकी सीतालाई त्यसपछिका खेलमा तल्लो क्रममा झारिएको छ। उनले दोस्रो खेलमा 9 र तेस्रो खेलमा 8औं स्थानमा ब्याटिङ गरिन्। पाँचौं खेलमा उनको 4 विकेट झर्दासम्म पालो आएको थिएन। उनले लामो समयदेखि नेपाल ओपनिङ तथा टप अर्डरमा खेल्दै आएकी थिइन्। ब्याटिङका लागि खेलिरहेका इन्दु रावल र रोमा थापाले पनि तल्लो क्रममा मात्र ब्याटिङको अवसर पाएका छन्। कप्तानले 7 बलरहरू प्रयोग गर्दा पनि आवश्यक परेको बेला विकेट आइरहेको छैन। नेपाली महिला टोलीको सबैभन्दा ठूलो चिन्ता हो फिटनेस। महिला टोलीको खेलमा सदैव फिटनेसको अभाव खड्किरहेको हुन्छ। दर्शकवृन्द, U19 महिला T20 विश्वकपको पहिलो खेलमा नेपालका 5 ब्याटर रनआउट भए। फिटनेस नहुँदा क्याच छुट्नेदेखि 1-2 रनमा रोक्नेसम्मको बल समेत बाउन्ड्रीमा गएका छन्। यो सिरिजमा पनि नेपाल फिल्डिङमा चुकेको छ। हारपछि कप्तान इन्दुले बलिङ र फिटनेस राम्रो नरहेको स्वीकार गरेकी थिइन्। प्रशिक्षक कटुवालले पनि राय यही नै दिएका छन्, तर नेपाल क्रिकेट सङ्घ क्यानले फिटनेस प्रशिक्षकको व्यवस्था गर्न सकेको छैन। नेदरल्यान्ड्स र थाइल्यान्ड दुवै राष्ट्र वरीयतामा नेपालभन्दा माथि छन्। आइसिसी महिला T20I वरीयतामा नेपाल 20औं, थाइल्यान्ड 13औं र नेदरल्यान्ड्स 16औं स्थानमा रहेको छ। नेपालले यी राष्ट्रहरू विरुद्ध कहिले पनि जित निकाल्न सकेको थिएन। थाइल्यान्डसँगको पछिल्ला 3 भेटमा नेपाल पराजित भएको थियो। सन् 2019मा भएको 2 भेटमा 70 र 57 रनले हारेको नेपालले यसपालि भने अन्तराल अलि साँघुरो बनाएको छ। नेदरल्यान्ड्ससँग भने नेपालले पहिलो पटक यही सिरिजमा मात्र खेलेको हो र उसँग लगातार हार बेहोरिरहेको छ। दर्शकवृन्द, नेपाली महिला टिमको कमजोर प्रदर्शन हुनुमा के कारण हुन सक्छ? यसपालिको सिरिजमा निकै नै कमजोर देखियो नेपाली खेलाडीहरू कुनै पनि खेल जित्न सकेनन्। 50को रन कटाउन निकै हम्मे हम्मे पर्यो। फिल्डिङमा पनि त्यस्तै अवस्था सिर्जना भयो। अब के गर्दा फेरि नेपाली खेलाडीहरूको खेल सुधार होला? क्यानले के कस्ता कुरामा ध्यान दिनुपर्छ र नेपाली खेलाडीहरूले पनि आफूलाई चुस्त राख्नको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ? दर्शकवृन्द, यहाँहरूलाई के लाग्छ? यहाँलाई आफ्नो मनमा लागेको धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।